देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा नमस्कार। आज हामीसँग हुनुहुन्छ बिरबल खड्काज्यू। आज हामी उहाँसँग पछिल्लो समयमा चाहिँ नेपालमा भइरहेको विविध राजनीतिको विषयमा उहाँसँग बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो काभ्रे जिल्ला हो, भुङ्लो गाउँपालिका, वडा नम्बर 5 मा बस्ने म बिरबल खड्का हुँ, होइन।
हजुर हजुर हो
हामीले अब राजाकालमा विकास भएन, यहाँ भएन, त्यहाँ भएन भनेर जनताहरूले महसुस गरे, होइन।
हजुर। यता सुन्नुहोस्, तपाईँको जुन छ नि, तपाईँ एउटा अब राजाको चाहिँ तपाईँ अभियन्ता हुनुहुन्छ होइन, तपाईँको के तपाईँबाट मात्रै हो कि तपाईँको बाउ हजुरबाउदेखि नै राजावादी हो?
यसो नि, पहिला पञ्चेकालमा सब राजावादी नै हौँ, होइन।
हो
तैपनि पञ्चेकालमा जनताहरूले महसुस गरे के भने अब डाँडा काँडा कुना कोप्चा सबै, होइन, अब के के नै होला, न राम्रै गर्ला कि भनेर हामीले पनि बहुदललाई सहायता दियौँ, होइन। साथ दिएर हामीले के पायौँ त जनताले, होइन? आज झुन्डेर मर्ने मरेकै छन्, बलात्कार गर्ने मरेकै छन्, कुरो मात्रै धेरै भयो, होइन। कुरो मात्रै धेरै हुन्छ, जनताले आधारभूत देखिने चिज कारवाही भन्ने कुरो केही पनि भएन, होइन। पञ्चेकालको मापदण्ड, सार्वजनिक जग्गा सबै तपाईँको पार्टी सिस्टममा गएर आफ्नो मान्छे हेरेर खोला नाला मिचेर हिजो खोलामा साङ्ग्रो खोला बनाएर ठुलो खोला बनाए, बालन एउटा निस्क्यो। बालन एउटा निस्केर तपाईँको मापदण्ड अनुसारमा नेताहरू, बहुदलका नेताहरूले तपाईँको बालेनलाई कुट्छु मार्छु भने तापनि उसको मापदण्ड अनुसारको उसले काम गर्यो, होइन। अहिले
यता सुन्नुहोस्, तपाईँले के भने यसरी राजाको कुरा गरिरहँदाखेरि अब अहिले त लोकतन्त्र आइसक्यो, जनताको अधिकार आइसक्यो होइन, तपाईँले अहिलेको लोकतन्त्र चाहिँ किन मन परेन त?
लोकतन्त्र किन मन पर्यो भने एउटा हिजो युवा केटाहरू देशमा म गर्छु भनेर निस्केका बहुदलमा रगतको खोलो बगाएर, ढुङ्गा मुढा खाएर, पानीको फोरा खाएर हामीले राजसंस्था उनीहरूले सिद्ध्याए। बहुदलमा राजतन्त्र हटायो। राजतन्त्र हटाएर पनि गरिबले बोल्न पाए के त भने गल्ती गर्नेलाई खालि न्यायाधीशका लाने, पूर्वपक्षका लाने, यहाँ भन्ने त्यहाँ भन्ने गरेर सानातिनाको कुरा केही पनि सुनेनन् बहुदलले। भनेपछि बरु यो रहेछ, अनि यो रहेछ भने तपाईँको हामीले गरिबले बोल्नलाई काहीँ पनि पाएन।
भनेपछि तपाईँ त्यो कति
बोल्न थाले पुलिसले लट्ठी र मरी खुकुरी हानाहान गर्छन्,
होइन, तपाईँले हिजोको दिनमा राजाको बेला त त्यति पनि पाउँदैन थियो नि त होइन, त्यो बेला त तपाईँको मान्छेले बोल्न पाउँदैन थियो, अधिकार पाउँदैन थियो होइन, उसले राजाले जे गर्यो त्यो पाउँथ्यो। कम्तीमा तपाईँले आज चाहिँ लोकतन्त्र आउँदाखेरि तपाईँले यसरी बोल्न पाउनु भएको छ त होइन।
होइन। बोल्न चाहिँ पाएर हामीले के चाहिँ महसुस गर्यौँ त? बोल्न पाला कसलाई कारवाही हो त? गल्ती गर्ने पञ्चेकालमा त एकजनाले तपाईँको झगडा गर्यो भने एउटा गाउँको नेमुख, एउटा प्रधान पञ्च लाटो सोझो भयो भने जे भयो भने एउटा प्रतिनिधिले चारजना मान्छे राखेर तपाईँको छलफलमा राखेर कुरो त्यही मिलाउँथ्यो। अहिले गरिबलाई एउटा पार्टीले एउटा उचाल्छन्, एउटा पार्टीले एउटा उचाल्छन्, जिल्लामा गयो, जहाँ गयो उहीँ गयो, गरिबले न्याय पाइएन। हेर्नुहोस्, अब युवा केटा एउटा गर्ने भन्नेलाई सब दल लागेर हुन्छ कि बहुदलीय व्यवस्थाका राजनीतिक दलहरूले माथि उठ्न कसैले दिएनन्। किनभने अहिलेका जल्दा बुल्दा पुराना नेताहरूले ठिक छ युवाहरूले काम गर, हामी सहायता दिन्छौँ, तिमीले यो काम गर ऊ काम गर भनेर अराउनु पर्ने ठाउँमा गर्नुपर्ने ठाउँमा त एउटा विकासको योजनामा तपाईँको 7 दल 5 दल लागेर 50-20 लाखको काम भयो भने 10 लाखको काम हुँदैन, बोल्यो भने बिल पास हुँदैन। सचिव, वडा कार्यालय, मालपोत सबै ऊ बेलामा एउटा जग्गा किता पास गर्नु पर्यो भने तपाईँको हजुर यो गर्नु पर्यो भनेपछि गरिदिन्थ्यो। अब अहिले त पैसा छ गर्ने, पैसा नभए नगर्ने, होइन। गरिबलाई न्याय कसले दियो बहुदलमा? बहुदलले बोल्नु पर्यो कि आज
भनेपछि तपाईँले गरिबले चाहिँ दुःख पायो, त्यही भएर यो लोकतन्त्र काम छैन भन्नुभयो।
होइन। गरिबले दुःख पाएको हुनाले बरु यो दुःख पाएको हिसाबले न्याय भने कसैलाई पनि केही पनि भएन। आज लगेर थुन्छन्, भोलि लगेर निकाल्छन्। जनताको समाजमा राखेर यसले यो गल्ती गर्यो भनेर कारवाही गरेर देखाउनु पर्यो बहुदलले।
होइन, यहाँ त यस्तो छ नि त, जनताले के भन्छ भने यो व्यवस्था भएन, अब नयाँ व्यवस्था फेर्नको लागि अर्को क्रान्ति गर्नु पर्यो नि त। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब मरेको राजा फेरि फर्किनु हुँदैन, त्यो निरङ्कुश त ल्याउनु हुँदैन भन्ने छ नि त फेरि।
भन्ने त छ नि, भनेर के गर्ने? यहाँ बहुदल लागेका नेताहरूले कर्मचारीदेखि लिएर सबै षड्यन्त्र गरेर यहाँ गरिबले बोल्न मात्रै सडकमा पाए, कार्यान्वयन केही पनि भएन। कारवाही कसलाई गरेर देखाऊ? बहुदलमा जनताहरूलाई देखाउनु पर्यो। गल्ती गर्ने मान्छेलाई सधैँ दिएर जनताका अगाडि यसले गल्ती गर्यो भन्न सक्नु पर्यो नि त।
यता सुन्नुहोस् त, अनि यो राजाले त तपाईँको पहिले त अब हेर्नु न पार्स त्यसरी रक्सी खाएर चाहिँ तपाईँको अब हिँडिरहेको छ, अनि त्यस्तोलाई मान्छेलाई त राजा मान्न सक्छ त नेपालीहरूले?
त्यसो नि अहिले चाहिँ राजा नमानेर प्रचण्डको छोरा, शेरबहादुरको छोरा, शेरबहादुरको बुढी भन्छन् सबैजना। हामीले हो हल्ला मात्रै सुनेका छौँ टिभीमा, हामीले देखायो भने केही छैन। जनताले बोलेका छन्, उसले गर्यो उसले गर्यो भनेर दबाब दिइरहेका छन् होइन। तैपनि कार्यान्वयन किन नभएको? हिजो चुनावै नजित्ने मान्छेहरूले प्रधानमन्त्री सभासद बनाएका छन्, गरेका छन्, यहाँ गरेका छन्, त्यहाँ भनेका छन्, जनतालाई झुक्क्याएका छन्। महँगी हेर्नु कहाँ पुग्यो? उ बेलामा 5वटा पसलमा सोद्धाखेरि 5वटा भाउ हुन्थ्यो भने अहिले प्लेनबाट उ बेलामा पञ्चेकालमा हामीले महसुस के गरेको, पञ्चेकाल मरिचमान सिंहले 6 रुपियाँ लिटर मात्रै उहाँबाट लिएर आउँदाखेरि 50 पैसा पर्थ्यो भने अहिले 5वटा पसलको 5वटा रेट छ। गरिबले कहाँ गएर टिक्ने? बोल्यो भने तँलाई मन लाग्यो किन्न मन लाग्यो जान्छन्, जसले जे गर्दा पनि हुने यो देशमा। त्यो भएर बरु पञ्चेकालै ठिक रहेछ है। त्यतिखेर त एक्लो दुक्लो हिँड्न पाइन्थ्यो, अहिले भन्ने बेलामा हिँड्ने ठाउँ बास बस्न पाइँदैन। एक साग भातको 100 रुपियाँ तिर्नु पर्थ्यो भने अहिले 200 तिर्नुपर्छ। अनि सरकारको बहुदलको सरकारको एउटा नीति नियम भन्ने कुरा कार्यान्वयन एउटा पनि भएको छैन भने गरिबले के बोल्न पाए? हिजो जब पञ्चकालमा जस्तो गरेको थियो अहिले त्यस्तै नै भयो। अनि हामी जन्ती लाटो सोझाले के भन्छौँ भने खबरदारी गरेको हो जनताले सडकमा उठेर।
अनि
सडकमा खबरदारी भएर के गर्नु? 4 दल 5 दल मिल्छन् होइन। युवा केटाहरूलाई गल्ती गरेको छ भने त्यो न्याय परिषद छानबिन गर्न सक्नु पर्यो नि त।
होइन, हिजो त तपाईँको राजाले त तपाईँको 240 वर्ष चलायो, राणाले 104 वर्ष चलायो होइन। अनि तपाईँको अब त्यस्तो बेला त तपाईँको नेपालीहरूले पढ्न पाएन, लेख्न पाएन, आफ्नो अधिकार अस्तित्वको लागि बोल्न पाएन होइन। त्यो बेला त केही पनि भएन। तर कम्तीमा लोकतन्त्र आएपछि त देशमा त विकास आएको छ नि त। अनि तपाईँ किन त्यसरी चाहिँ नेपालीहरूले धकेल्न चाहनुहुन्छ त?
किनभने अब अहिले विदेशमा गएका छन्, तपाईँको विदेशको खाडी मुलुकमा लगेर गरेका छन्।
यो त सबै लोकतन्त्रको उपाय हो नि त होइन?
खाडी लोकतन्त्रको उपाय त हो नि, जान पाएर कसले के गरेका छ ल भन्नु त। अब अहिले बुढा र बुढी घरमा बसेका छन्, छोराहरू जम्मै विदेशमा छन्, आउन पाएका छैनन्, कोहीको कमाइ छ कोहीको कमाइ छैन, सबै कमाउँछ भन्ने छैन। अहिले बाबुआमा छोराछोरी जन्मेर के गर्नु? सरकारी स्कुलमा 40-45 हजार तलब खाने मास्टरहरू 4 जना विद्यार्थी पढाएर बसेका छन्। यहाँ काठमाडौँमा ल्याएर महिनाको 5000 रुपियाँ युकेजी लिएर 5000 6000 तिरेर पढाएका छन्, कोठा भाडा तिर्नु परेको छ। तपाईँको जति बोर्डिङ स्कुल, सरकारी स्कुल के बन्द गर्नु पर्यो, होइन भने बोर्डिङ स्कुल पनि बन्द गरेर जनतालाई सुविधा दिनु पर्यो। के मैले भन्न खोजेको यो हो।
अब यो मरेको राजा फर्किँदैन भन्छ नि, अनि
मरेको राजा जेसुकै भयो भने मरेको राजा मर्यो भनेर त बहुदल ल्याएको नि, बहुदलले किन भाउ बिक्री बढायो त?
अब के त्यो राजा फर्किन्छ त फेरि?
राजा फर्केर नभए छुट्टै हो। महसुस चाहिँ हामीलाई के भने जनताको पहिलाको हामीले गरिरहेको काम गरिरहेको हो। तपाईँको हिजो पञ्चेकालमा एकजनाले बोल्यो भने त्यसलाई बोल्न पाइँदैन भनेर कारवाही गर्थ्यो, दुईजना झगडा गर्यो भने गाली गरेर हुन्छ के भने त अहिले अदालत देखाएको छ, छानबिन आयोग बनाएको छन्। छानबिन आयोगले पनि राम्रो निष्पक्ष गरे, किनभने पुलिसमा पुलिस मान्छे होइन, पुलिसलाई हाम्रो तलब खाएर बसेको पुलिस हो, हामीलाई कुट्न पाइन्छ? न्याय निसाफ पो दिनु पर्यो त।
भनेपछि
हिजो पञ्चेले कुट्यो, पञ्चेले दबाबमा राख्यो भनेर बहुदल ल्याएको होइन हामीले। आज गरिबको न्याय कहाँ पाएको छ?
तपाईँ यसरी राजाको कुरा गरिरहँदाखेरि भोलि लोकतन्त्र
हामीले राजा चाहिन्छ भने होइन, सरकार भने जुनसुकै आओस्, गरिबलाई राम्रो सुविधा दिनु पर्यो नि त। बहुदलले जनतालाई झुल्याएर मात्रै 5 वर्ष बिताउने, जनताले के पायौँ हामीले?
ए भनेपछि जुन व्यवस्था आए पनि जसले चलाए पनि देश चाहिँ बन्नु पर्यो भन्ने कुरो।
देश बन्नु पर्यो, राम्रो हुनु पर्यो, गरिबलाई सुविधा दिनु पर्यो। अब मल पाउने तपाईँको एउटा गाविसमा एउटा वार्डमा 2 बोरा मल दिन्छ, 5 दिन लाइन बसेर 5 किलो मल पाइन्छ। अनि खेती कसरी गर्ने? सरकारले जिम्मा लिनु पर्यो खेतीको।
भनेपछि अब तपाईँलाई के लाग्छ त, अब कुन सरकारले अथवा कसले चलाउनु पर्छ, कुन पार्टी आउनुपर्छ देशमा? अब युवाले चलाउनुपर्छ कि बुढा मान्छेहरूले चलाउनुपर्छ कि नयाँ पार्टी जन्मिनुपर्छ? तपाईँलाई के लाग्छ त अब यो विषयमा?
बुढा हेरेर बुढा भनेर बहुदललाई बुढा गठबन्धन जनताले दिए, माथि जनताले दिएर गठबन्धन गर्छ, जनतालाई भुल्याउँछ, माथि बसेर उनीहरू मिलिजुली गठबन्धन गरेर चुनाव जित्छन्। ऊ भुटानी सराती भन्छन्, एउटा मुखले बोल्छन्, त्यसलाई कारवाही हुँदैन। उतातिर के बेच्यो भन्छन्, कारवाही हुँदैन। ललिता निवास बेच्यो भन्छ, कारवाही हुँदैन।
जनतालाई मात्रै झुक्याएर भुल्याएर यो 5 वर्ष बिताउनु भने अहिलेका बहुदलको नेताहरू के काम जुन चलाउँछ युवा केटाहरूलाई बुढाहरू अगाडि पछाडि बसेर बुढाहरूले सिकाएर हिजो पञ्चकालमा यस्तो गरेको थियो हामीलाई, लु यो काम गर भनेर काममा लगाउनु सक्नु पर्यो बहुदलले। के
भनेपछि तपाईँको यो सरकारप्रति असन्तुष्टि धेरै छ।
अहिले सन्तुष्टि बरु पञ्चकालको महसुस गर्दाखेरि हामी पञ्चे पनि होइन, हामीलाई त जसले राम्रो काम गर्यो उहीपट्टि हामी गर्ने हो गरिब जनतालाई होइन। अब महँगी कहाँ पुग्यो, एउटा 1 किलो धान किन्दाखेरि 800 रुपियाँ 1000 रुपियाँ पर्छ भने गाउँमा मल पाइँदैन, कहिले झरीले लान्छ, कहिले खोलाले लान्छ, कहिले के लान्छ। त्यतिखेर त एउटा मैले महिलालाई महिलाको अधिकार दियो भनेका छन्, महिलाहरू घरमा बस्दैनन्, सरकारले सुविधा दिँदैन। कार्यान्वयन चाहिँ के भयो त बहुदल मलाई बताइदिनुहोस्।
अब तपाईँ के भन्नुहुन्छ त? अब राजा आउनुपर्छ कि अब नयाँ युवाले देश चलाउनुपर्छ कि स्वतन्त्र उम्मेदवारहरू आउनुपर्छ त? के
नयाँ उभा केटाहरू आएर बुढापाकाहरू साइडमा बसेर तपाईँको यो यो काम गर्ने, यो यो बिजनेस गरेर एउटा गाउँमा लगेर बाटो खने भत्काए कार्यान्वयन भएको छैन। बाटो त गयो, अहिले बाढी लागेको छ, पहिरो लागेको छ भनेर त विभिन्न पार्टीका बसेका छन्। 10 लाखको काम गर्यो भने 5 लाखको काम गर्छन्, सचिव भनेका छन्, उपसचिव भनेका छन्, गरेका छन्। त्यहाँ गएर बोल्न कोही सक्दैन, सही काममा कसैले गर्दैनन्। बरु पञ्चकालमा एउटाले गाली गर्यो भने त हत्केर बस्थ्यो, त्यसले खाँदैन थियो। अब अहिले तपाईँ पैसै मात्रै धेर भएर हुनेसँग पैसै पैसा, नहुने पैसा छैन। गरिबले बोले कसले सुनेको छ र? गरिबले बोल्छ बहुदलमा, निर्दल व्यवस्थामा पञ्चले गरेन भनेर बहुदलले हुन्छ। बहुदलले यतै हाना थाप गर्ने, हाना थाप गर्ने, जुत्ने बाँध्ने, जनतालाई आश्वासन देखाउने, गरिबलाई न्याय दिने कहिले हो? होइन भने बहुदलको जनताहरू सब मिलेर तपाईँको फेरि कुन व्यवस्था हुन्छ, कुन योग्यता भएको मान्छेलाई हुन्छ, गर्छु भनेर सरकारले दिनु पर्यो नि त।
भनेपछि अब अन्तिममा तपाईँलाई अब कुनै त्यस्तो छुटेको अब भन्न मन लागेको केही कुराहरू छ भने राखिदिनुहोस् न त त्यसो।
होइन, खबरदारी गर्छ। 5 वर्षभित्रमा तपाईँको 5 वर्ष बित्न पाउँदैन। जनतालाई अति दुःख दिएको छ। अब जुन सरकारले गरोस्, जुन हामीलाई पार्टी सिस्टममा छैन, जनतालाई काम लाउने, शिक्षा दिने, उ गर्ने, सरकारी स्कुलमा तपाईँको बोर्डिङमा बोर्डिङ जति जम्मै भन्नलाई जनतालाई झुक्याउँछन्। राम्रो पढाएको छ, यहाँ त्यहाँ हुन्छ, विदेशमा लगेर यति करोड लाग्यो, उति करोड लाग्यो, बल्ल बल्ल पढायो, दुःख जिलो गरेर घर बाहिर राखेर विदेशमा जान्छ। विदेशमा कोही अलपत्र परेका छन्, कोही के गरेका छन्। सरकारले चाहिँ के चाहिँ हेऱ्यो त अहिले हामीलाई? अनि पञ्चायत काम निर्दल व्यवस्था भन्दा पनि चर्को भयो तपाईँको। अब अहिले 6 रुपियाँमा पाउने मट्टीतेल 200 रुपियाँ पुग्यो, 150 रुपियाँ पुग्यो, 100 रुपियाँ पुग्यो, त्यही पनि भनेको ठाउँमा पाइँदैन। भनेपछि जनताले महसुस चाहिँ के गर्ने त?
हस्, धन्यवाद।